अब यो पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो छ तपाईँको? राजा फेरि राजा हुने योग छ कि छैन?
अब यो कुरा पनि धेरै बोलिसकेका कुराहरू परे क्या मैले, होइन, कति भन्नु होइन। अब हुन त म तपाईँले म अहिले आएको छु भन्नु होला होइन, म त पहिलो भन्नु होला के होला होइन, तर भन्नु चाहिँ मैले धेरै बताइसकेको छु।
राजा अब देश बचाउको नारा लाउँदा के छ यो?
अब यसमा राजाको ग्रह राम्रो छ, हेर्नुहोस्, राजाको ग्रह नराम्रो छैन। नराम्रो ग्रह हुन्थ्यो भने राजालाई यत्रा जति चाहिँ उसलाई चाहिँ आरोप प्रत्यारोपहरू भए नि, त्यो आरोप हुँदाखेरि चाहिँ आरोप पुष्टि हुन्थ्यो होला, दोषी हुन्थ्यो होलान्, अनि त्यसपछि देश छोडेर हिँड्थे होलान् होइन। उनी चाहिँ अहिले मैले यसो हेर्छु राजनीतिक रूपमा उनलाई जस्तो आनन्द अहिले अरू कसैलाई पनि छैन,
ज्ञानेन्द्र शाह आनन्दसँग
आनन्दमा छन्। जनतालाई अहिले त उनले त मौन रूपमा जनतालाई सोधि भनिरहेका छन् उनले होइन, तिमीहरूले चाहिँ गणतन्त्र गणतन्त्र भन्थ्यौ होइन, के पायौ भनेर सोधिरहेका छन्, के पायौ भनेर सोधिरहेका छन् होइन।
ल हेर गणतन्त्र भनेका छन्।
ती हिजोका चाहिँ सडकमा उत्रेर आन्दोलन गरेका ती युवाहरूलाई अहिले उनले सोधिरहेका छन् के होइन, म त यहीँ छु, तिमीहरूले त देश छोड्यौ भनेर भन्दैछन् राजाले। यस्तो स्थिति हो। तर यहाँनिर अर्को एउटा कुरा के छ भने, जस्तो हामीले राजा फर्किने पर्छ भन्छौँ, राजा फर्किने सम्भावनाको ग्रह छ भनेर भन्छौँ, तर उनले किन चाहिँ त्यो उसलाई त्यति धेरै महत्त्व दिएका छैनन् भन्ने कुराहरू आउँछ के। अब यसमा चाहिँ अलिकति चिन्तन गर्न जरुरी छ। हेर्नुहोस्, मैले यसो हेर्छु है, पहिलो कुरो त उनले चाहिँ निश्चित वर्गको मात्रै राजा हुन चाहेका छैनन् होइन, सबै नेपालीको साझा हुन चाहेका छन् उनले होइन। जस्तो राजा भएदेखि चाहिँ सबैले होइन त्यो के भन्छ अरे सर्व अनुमोदित हुनु पर्यो, सर्व अनुमोदित हुनु पर्यो, सर्व हुनु पर्यो, सबैले चाहिँ मानेको राजा बन्नु पर्यो, त्यसरी राजा भए ठिक छ।
त्यो खालको राजा हुन इच्छा छ उनलाई।
नभएदेखि अहिले चाहिँ निश्चित एउटा शक्तिले राजा बनाएर लिएर जान्छ, अनि त्यसपछि अर्को पक्षले फेरि विरोध गर्छ भने उही किन के हुनु पर्यो। प्रचण्डको ग्रह अहिले यति बेला अलिकति ऊ छ है, त्यस हुनाले मैले उहाँलाई पनि अब यो यही वैशाखबाट है उहाँको चाहिँ ग्रह थोरै नेगेटिभ भएको छ है। त्यसभन्दा अगाडि जुन खालको ऊ थियो त्योभन्दा पछाडिको स्थितिमा उहाँको अलिकति ग्रहले जुन जुन ग्रहले साथ दिएका थिए ती ग्रहले, केही ग्रहले, सबैले होइन, केही ग्रहले साथ दिन छोडेका छन्। महादशामा शुक्रको महादशामा चलेको छ, योगिनीमा उहाँलाई नि सङ्कट चलेको छ है। त्यस हुनाले उहाँको अलि कुर्सी हल्लिन सक्ने सम्भावना बढी छ।
ए प्रधानमन्त्रीको पद जान सक्ने
अलि जरो अलि दह्रोसँग गान्न पर्छ। हुनलाई उहाँले एउटा समस्या चाहिँ टार्नुभयो।
के समस्या टार्नुभयो?
उहाँलाई यही जेठ महिना, हुन त अझै पनि जेठ बाँकी छ, जेठ महिना पनि त्यति राम्रो महिना होइन उहाँलाई। जेठ महिनामा एउटा के अरे सामना गरिसक्नुभयो होइन। हुन त अब धेरै भुक्तभोगी भइसकेपछि धेरै चाहिँ धेरै कुराको रियलाइज पनि गर्नुभयो होला, त्यसको चाहिँ पूर्व तयारी पनि गर्नुभयो होला। अब जस्तो हामीले अहिले जे बताउँछौँ नि, ज्योतिषीहरूले जे बताउँछौँ, भले उहाँले देखिने गरी नगरे पनि होइन, कोही कुनै कुनै त देखियो पनि, भैँसी दानका कुराहरू पनि देखिएको हो। यद्यपि मैले त हाँसो उपहासको रूपमा गरेको होइन, गर्नुपर्छ उहाँले, मैले गर्नुपर्छ भन्ने, राम्रो गर्नुभएको भन्ने मान्छे हो म चाहिँ होइन। त्यो गरेर नै उहाँ धेरै चाहिँ राम्रो भएको हो उहाँलाई।
ए भारतबाट भैँसी ल्याएर
भएन होइन, भैँसी दानका कुराहरू थिए क्या अलि पहिलेका कुराहरू, भैँसी दान, गाई, मैले त गाई दानको पनि कुरा सुनेको पनि गाई दानको चर्चा त्यति मिडियामा आएन। लगायत उहाँले अरू अरू कहीँ कहीँ चाहिँ योगीहरू, बाबाहरू, चाहिँ गुरुहरूलाई भेट्न पनि उहाँ चाहिँ अरू सुतिसकेपछि अनि उहाँ जाने गरेको पनि मैले अलिअलि गरेको। तर जे भए पनि हिजोका दिनमा उहाँले जे जे गर्नु नगर्नु गर्नुभयो नि, र पछि त्यो रियलाइज गरेर फेरि त्यसलाई चाहिँ फेरि ए भन्दै हुन्छ नि, त्यो चाहिँ राम्रो भइदियोस्, उहाँलाई म शुभकामना नै दिन्छु होइन।
दुष्कर्म। यो प्रचण्डको ग्रह गोचर कस्तो हो? सबैले घुमाउन सक्ने, रियाउन सक्ने।
होइन, यस्तो घुमाउन सक्ने त मैले अझै यति बेलाको लिडरहरूमा त घुमाउन सक्ने गर प्रचण्डको भन्दा पनि मैले चाहिँ मानेको त बरु शेरबहादुरको हो, तर त्यसको चाहिँ फाइदा यति बेला उहाँले लिनुभएको हो होइन। ग्रहमा त शेरबहादुरको नि राम्रो हो। अहिले भन्नु तपाईँले केपी ओलीको प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, मैले त्यहाँ अझै त्यो टुङ्गिएन होइन।
कृपया कृपया राख्नुहोस् त।
त्यो उहाँको त यति राम्रो ग्रह हो नि केपी ओलीको, तर उहाँले के भन्छ भनेदेखि चाहिँ ज्योतिषमा नि के भन्छ भने भाग्य छ भनेर डोकोमा दुध अडिँदैन भन्छ के, होइन?
केपी ओलीको चालामा दुध दिएर अडिँदैन।
कर्म गर्नुपर्छ के, होइन? चाहिँ भाग्यमा छ भन्दैमा चाहिँ सुतिरहेको चाहिँ अजिङ्गरको मुखमा आहार आउँदैन भन्छ क्या, अथवा मृग सुतेको मृगको मुखमा आहार आउँदैन, कर्म गर्नुपर्छ भन्छ, होइन? अनि त्यस हुनाले ज्योतिषीलेबाट त के सिक्ने हो भनेदेखि मलाई कुन कर्म फाप्छ भनेर सिक्ने हो के, जान्ने हो के, होइन? त्यस्तै चाहिँ अनि कर्म चाहिँ गर्ने बेला चाहिँ उयो गफलाई मात्रै चाहिँ गरेर बिग्रिएको हो, नत्र उहाँले चाहिँ धेरै राम्रो राम्रो अवसरहरू चाहिँ पाउनु भएको हो। ओलीले दुई तिहाई धन्नै दुई तिहाई भोट चाहिँ पाउनु भएको हो नि त, होइन? त्यो त उहाँले आफ्नै बुद्धिले आफ्नो खुट्टा बन्चरो हाल्नु भएको हेर्नुहोस्, होइन? त्यस्तै भयो भनेदेखि त त्यस्तै अझै पनि त्यस्तै मेन्टालिटीमा जानुभयो भनेदेखि त पाए पनि के काम लाग्यो र, नभएदेखि अझै पनि उहाँको सत्ता चाहिँ उहाँको वरिपरि घुम्ने चाहिँ शेरबहादुर र केपी ओलीको वरिपरि नै सत्ता घुम्छ भन्नलाई अहिले प्रचण्ड देखिए पनि यो विदेशी मामला आदि इत्यादि कुराहरू सबै मेन्टेन्स गर्नुपर्ने, ब्यालेन्स मिलाउनु पर्ने कुराहरूले गर्दाखेरि त्यो भए पनि, होइन?
प्रचण्डको त्यसो भए
त्यो हो। र फेरि प्रचण्डको आफ्नै ग्रह पनि कमजोर होइन है, फेरि यो यसरी बुझ्नुपर्छ है। शनिश्चर उहाँको उच्चो छ, बृहस्पति उच्चो छ, त्यही भएर मैले बेला बेलामा उहाँलाई धार्मिक तरिकाबाट मैले अलिकति भन्ने गरेको यसरी हो कि बृहस्पति गर, धर्मकारक गर, त्यो गर उच्चो छ, तर बाह्रौँ भएर बसेको छ, उहाँलाई चाहिँ पछि बुद्धि आउँछ के है, पछि है, पछि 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 बुद्धि आइ पनि रहेको छ है।
गल्ती गरिसके पछाडि थैया भन्ने।
उहाँलाई गलानी भइरहेको होला, हिजोका दिनमा गाई काटेर चाहिँ खुवाउँदै हिँडेको गलानी भइरहेको होला के, होइन? चाहिँ मन्दिरहरूमा गएर चाहिँ मलमूत्र गर्ने गरेका थिए नि त, विभिन्न गर्नु नगर्नु गरेका थिए नि त माओवादीले, है। त्यसको त प्रायश्चित भयो होला, होइन भनेदेखि त चाहिँ उहाँहरूले चाहिँ अब यो धर्मनिरपेक्ष गरेकोमा पनि उहाँहरूलाई प्रायश्चित भइरहेको छ, पछुतो भइरहेको छ एक किसिमले गरिहालियो, यसलाई उल्टाउन जटिल छ भने पछुतो छ, पछुतो छ, पछुतो छ र यिनीहरूले यो एक दिन उल्टाउनु पर्छ फेरि, हेर्नुहोस्।
ए प्रचण्डलाई नै पछुतो छ अहिले धर्म निरपेक्षता राखेको प्रति।
तर त्यो यो संविधानै यिनीहरूले फेर्न पर्छ,
संविधानै जाने सक्ने सम्भावना।
संविधानै काम लाग्दैन। ल मेरो तपाईँहरूलाई यो भविष्यवाणी, यो संविधान काम लाग्दैन, संविधान फेर्न पर्छ। तर संविधान फेर्न पर्छ, प्रधानमन्त्री भएर अनि मैले यो संविधान फेर्न पर्छ भनेर उसले बोल्दै हिँड्न मिल्दैन, होइन? अब एज ए सांसदले पनि नमिल्ला, किनभने हिजो जो जसले चाहिँ जुन जुन पार्टीले चाहिँ यो संविधान जारी गरे, तर यो काम लाग्दैन, होइन? तर लाग्दैन भन्ने कुरो उनीहरूलाई छर्लङ्ग भइसकेका पनि छ। सङ्घीयता काम लाग्दैन, धर्मनिरपेक्षता काम लाग्दैन, यो संविधान काम लाग्दैन, होइन? यो त्यो उनीहरूलाई लब लब भित्रको घैँटोमा घाम लागि पनि सकेका छ, तर काम लाग्दैन भनेर यसलाई चाहिँ अब फेरि कसरी चाहिँ यसलाई रूपान्तरण गर्ने भन्ने ढङ्ग छैन, होइन? अथवा ढङ्गको लागि त्यो गर्नको लागि केही कुराहरू भित्र ठुलो तयारी गर्नुपर्छ क्या, अनि बल्ल उनी कुरा हो।
अब यो चाहिँ बालेन शाहको भाग्य र भविष्य कस्तो छ, के देख्नुहुन्छ?
बालेनको राम्रो छ, बालेनको ग्रह राम्रो छ, ग्रह पनि राम्रो छ। मान्छेले गरेका कामहरू पनि मैले चाहिँ अहिलेसम्म 1-2% होला नभएदेखि चाहिँ कुनै कामको विरोध आएन, 1-2% जसको नि हुन्छ है, त्यो छ। ग्रह पनि राम्रो छ है।
बालेनको प्रधानमन्त्री बन्ने योग छ?
ऊ चाहिँ त्यो प्रधानमन्त्री कि त दुईटा प्रधानमन्त्री हुनलाई दुईटा कुरो हुनु पर्यो, संविधान चेन्ज भएर कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, ऊ त्यसरी आउनु पर्यो जसरी मेयरमा आयो, कि चाहिँ अब यो राजनीति उसमा गएर पार्टीगत उसमा गएर अनि प्रधानमन्त्री बन्नेमा जानु पर्यो, अथवा राजनीति स्वतन्त्र हिसाबले पनि अब त्यो उसलाई सङ्घीय राजनीतिमा जानु पर्यो नि त, के अरे सङ्घीय संसदमा जानु पर्यो नि त प्रधानमन्त्री हुनलाई, होइन?
पार्टी खोलेर हुनु पर्यो या कुनै पार्टीमा जानु?
उसले चाह्यो भनेदेखि फेरि ग्रहले दिन्छ है। तर कति कति ग्रहले दिन्छ, तर कतिपय मैले चाहिँ विकासवादी नेताहरूलाई के देखेको छु भनेदेखि यिनीहरू चाहिँ संसदमा गएर बेकारमा चाहिँ त्यो समय वेस्ट गर्नुभन्दा स्थानीय निकायमा बसेर चाहिँ निश्चित चाहिँ एरियालाई राम्रो गराएर नमुना प्रस्तुत गर्नमा यस्ता कतिपय नेताहरू खुसी हुन्छन्।
भनेपछि ग्रहले छेकेको छैन।
त्यस्तो त्यो हो पनि। फेरि अब जस्तै अहिले यति बेला बालेनजी चाहिँ सांसद भएको भएदेखि उहाँलाई कि मन्त्री भएको भएदेखि एउटा कुरा, नभएदेखि सांसद हुने जाने, संसदमा निदाउने या नारा जुलुस गर्ने, होइन? त्यो चाहिँ एउटा नौटङ्की कुकुर बिरालाको चाहिँ एउटा प्रस्तुति दिने अनि त्यसपछि फर्कने हुन्थ्यो। अहिले त मजाले डटेर काम गर्नु पाउनु भएको छ मेयर हुँदाखेरि। त्यो मेयर हुँदाखेरिको चाहिँ अपर्च्युनिटी त संसद हुँदा पाइँदैन।
सबैभन्दा बालेनको ग्रह नमिल्ने कोसँग हो? प्रचण्डसँग, केपी ओलीसँग कि रवि लामिछानेसँग? कोसँग टसल हुन्छ बढी?
त्यो बरु मैले हेर्न पर्छ है।
यो के अरे ग्रहको एक आपसमा कुनको के छ भनेर हेर्न पर्ने हुन्छ है। त्यसो अहिले यति बेला मैले संसदमा त्यस्तो ग्रह जो नमिल्ने भन्ने र त मैले त्यति देखेको छैन।
तर केपी ओलीसँग त अहिले त केपी ओली र बालेन शाहको त वाक वार देखिन्छ। अहिले भर्खर पनि एउटा स्ट्याटस आएको छ बालेन शाहको, 10,000 करोड तपाईँले कहिले फिर्ता गर्ने गिरिबन्धु टी स्टेटमा कमिसन लिएको पैसा, एडभान्स लिएको पैसा भनेर।
होइन, त्यो त बालेनले अरूलाई पनि भनिरहेकै छन् त्यसरी होइन। अब कहिले चाहिँ धुलो माटो नैमा चाहिँ उपहार पठाइदिएका छन् होइन, के के त्यो चाहिँ उनको शैली हो, उनको व्यङ्ग्य गर्ने, उनको आन्दोलन गर्ने शैली हो त्यो, उनको आन्दोलन त्यो हो होइन। तर अब यसरी कुन व्यक्तिसँग यसै मिल्दैन। अब जस्तो राशिगत हामीले हेर्ने हो भनेदेखि चाहिँ बालेनको र केपी ओलीको नमिल्न पर्ने कारण छैन है, ग्रहमा चाहिँ त्यो देख्छु मैले चाहिँ होइन। अथवा अझै हेर्नुपर्ने हुन्छ उनीहरूको दुइटाको हेरेर, दुइटाको मात्रै होइन, को कोसँग मिल्दैन भनेर कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो पऱ्यो भने हेरौँला।
भनेपछि बालेन शाहको ग्रह राम्रो छ अहिले, राम्रो चलिरहेछ।
ठिक छ ग्रह गत सालभन्दा यो साल राम्रो, यो सालभन्दा अर्को साल राम्रो बालेनलाई राम्रो राम्रो हुनु।
ए ग्रह चाहिँ प्रकारान्तरले राम्रो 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 मात्रै। अब यो नेपालको राजनीतिमा सबभन्दा बलियो ग्रह, राम्रो ग्रह भएको मान्छे को अहिले?
अब यो पनि तपाईँले कम्पेयर सबैभन्दा बलियो भनेर त कम्पेयर गर्नुपर्ने हुन्छ होइन। यहाँ हेर्नुहोस् है, अब जस्तो प्रधानमन्त्रीको अलिकति केही ग्रहले अलिकति साथ दिएको छैन अहिले यति बेलाको स्थितिमा भनेर मैले भन्दैछु होइन। नभएदेखि अरू कुरामा चाहिँ प्रधानमन्त्रीको ग्रह पनि कमजोर होइन, उहाँको बुधादित्य योग पनि छ, धेरै धेरै कुराहरू राम्रा छन् उहाँका होइन। तर यो होल लाइफको कुरा र टेम्पोररी कुरामा फरक भयो है। टेम्पोररी अहिले हाललाई चाहिँ उहाँको ग्रह अलिकति नेगेटिभ क्रममा जाँदै गरेको देखिरहेको छु। हुनलाई फेरि यहाँ पनि के छ भन्नु होला भनेदेखि मैले कहिले कहिले चाहिँ नरेन्द्र मोदीको उदाहरण दिने गर्छु क्या होइन। यो पछिल्लो 10 वर्ष उनी साढे साती शनिको पालोमा प्रधानमन्त्री बने दुई पटक नै, साढे अढैया शनिसरको पालोमै अहिले चलिरहेका छन्। अहिले चुनाव भयो होइन, सायद अब
चुनाव भइसक्यो, सकिसक्यो। अब 4 जुनबाट इलेक्सनको मत परिणाम आउँदैछ,
दुईटा त्यो बनारसको र दिल्लीको पनि भयो,
सकिसक्यो।
अब परिणाम आउने हो होइन।
4 तारिकबाट परिणाम आउँछ।
अनि उस्तै पर्यो भने उनीहरूले फेरि पनि प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी बन्ने हो होइन। अथवा त्यहाँ संविधानको के छ, संविधानमा किनभने प्राय गरेर त्यहाँ दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री भएको रेकर्ड छैन क्यारे होइन। अनि यो हेर्छु के मैले होइन, त्यो भन्न खोजेको के हो भनेदेखि राम्रो नराम्रो सबै दशा चलेका बेलामा पनि प्रधानमन्त्री कन्टिन्यू चलेका छन् त्यहाँ। त्यस हुनाले यहाँ चाहिँ प्रचण्डको चाहिँ यो अहिले चाहिँ क्षणिक अब चाहिँ समय ग्रहको स्थिति नेगेटिभ देखियो भन्दैमा चाहिँ गइहाल्छ भन्ने त होइन। तर नेपालको राजनीतिक अनुभव के छ भनेदेखि, ज्योतिषीय अनुभव हामीलाई के छ भनेदेखि यसो ग्रहमा अलिकति चाहिँ परिवर्तन आयो भनेदेखि सत्ता जो परिवर्तन भइदिने के, यहाँ त्यो चलिरहेको छ। र त्यस हुनाले चाहिँ अलिकति डगमगाउन सक्ने स्थिति छ प्रचण्डको कुर्सी चाहिँ भनेर मैले भनिरहेको होइन। एउटा कन्टेस्टमा चाहिँ मैले अगाडि भनिहालेँ, यो जेठ महिनालाई थियो, त्यो चाहिँ उहाँले चाहिँ सामना गरिसक्नुभयो।
भनेको अहिलेको
तर पनि अझै पनि उहाँले चाहिँ सहज सोच्न हुँदैन हो, सहज सोच्न हुँदैन हो, अलि अलि विवेक पुर्याउन जरुरी छ उहाँलाई।
कति बेला कुर्सी चाहिँ फुत्किन्छ भन्ने कुरो थाहा हुँदैन, हल्लिरहेको छ कुर्सी। त्यसमा अहिले जल्दो बल्दो विषय अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले विभिन्न फाइलहरू खोल्दै हुन्थ्यो, भ्रष्टाचारका फाइलहरू, ठुल्ठुला शीर्ष नेताहरूकादेखि लिएर अनेकन चाहिँ फाइलहरू, प्रकरणहरू खोल्दै हुन्थ्यो, काण्डहरू खोल्दै हुन्थ्यो, दोषीलाई कारवाही गरे हुन्थ्यो, भ्रष्टाचारलाई कानुनी कटघरामा उभ्याए हुन्थ्यो भनेर जनताले अपेक्षा गरेको, तर त्यो अनुरूप भइरहेको छैन। उहाँको इच्छा हुँदाहुँदै पनि भएको छैन कि इच्छा नभएर भएको छैन कि? तपाईँ त ज्योतिष विज्ञानमा पोख्त मान्छे, के हो उहाँको ग्रह दशा के चलिरहेको छ अहिले बताउनुहोस् त।
धन्यवाद छ यहाँलाई। अनि यहाँले राम्रो प्रश्न गर्नुभएको छ। अहिले धेरैजसो मिडिया कर्मीहरूले मलाई यो बारेमा सोधिरहनुहुन्छ, रवि लामिछानेको विषयमा सोधिरहनुहुन्छ।
हो हो हो
अहिले वर्तमान मन्त्रीमण्डलको गृहमन्त्री पनि हुनुहुन्छ। जस्तो मैले यो विषयमा धेरै कुराहरू बताइ पनि सकेको छु, बताउँदै आइरहेको पनि छु।
हजुर।
जति भइरहेको छ नि उहाँलाई, जति उपलब्धि भइरहेको छ नि, त्यो चाहिँ उहाँको ग्रह हेरेर यो पनि राम्रो उपलब्धि भएको भन्नुपर्छ ग्रह अलिकति उहाँको जस्तो विपरीत ग्रहहरू चलिरहेको अवस्था छ है।
ए अँ, ग्रह दशा राम्रो चलिरहेको छैन त्यसो भए अहिले।
त्यो हुँदाखेरि त्यति भनौँ न, जति राम्रो दशा चल्दाखेरि जति खुलेर काम गर्न पाइन्छ,
आहा, हो हो,
समर्थनहरू बढी हुन्छ, सहयोगीहरू बढी हुन्छन्, प्रशंसा पनि हुन्छ, अथवा कतिपय कामहरूमा सल्लाह सुझावहरू पनि राम्रो सल्लाह सुझाव दिने मान्छेहरू पाइन्छ।
हो हो,
तर यो ग्रहले चाहिँ कहीँ न कहीँ अवरोधहरू गर्ने सम्भावना बढी हुन्छ, विभिन्न खालको स्थितिहरूको चाहिँ सामना गर्न पर्ने हुन्छ। तथापि यो हुँदाहुँदै पनि उहाँले जति गरिराख्नु भएको छ, जति जुन खालको चाहिँ मान सम्मान, उपलब्धि, चाहिँ जिम्मेवारी पाउनु भएको छ, त्यो चाहिँ राम्रो मान्नुपर्छ। यो ग्रह अनुसार चाहिँ यति पाउनु पनि धेरै राम्रो कुरा हो भनेर भन्नुपर्छ।
जुन ग्रह दौडिरहेको छ उहाँको उपलब्धि र मान सम्मान अहिलेको हैसियत भनेको धेरै राम्रो चल्छ।
राम्रो चाहिँ ग्रहले देखाएको भन्दा राम्रो भइरहेको छ भनेर बुझ्नु पर्यो।
ए रवि लामिछानेको अहिले यो समय
त्यो हुनुको पछाडि म जस्तै अन्यहरू पनि होलान् उहाँका, होइन, ज्योतिषीहरू लगायत चाहिँ जो जसले उहाँका शुभचिन्तकहरू, शुभेच्छुकहरूले जे जसरी उहाँलाई गाइड गरिराख्नु भएको छ, पोजिटिभ गाइड गरिराख्नु भएको छ र उहाँका पारिवारिक स्रोतहरूबाट पनि केही कुराहरू मैले थाहा पाए अनुसार उहाँले जुन प्रकारले यो विपरीत ग्रहको निवारणको उपायहरू गरिरहनु भएको छ, त्यो कुरा पनि यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि पनि यो जति चाहिँ यस्तो कठिन स्थितिको बावजुद पनि उहाँले केही कुराहरू राम्रो गरिराख्नु भएको छ।
ग्रह शान्तिको उपाय। अब यो चाहिँ अनेकन चाहिँ भ्रष्टाचारका काण्डहरू फाइल खोलिदियो हुन्थ्यो भनेर चाहिँ जनताको अपेक्षा छ। त्यो खोल्ने सामर्थ्य चाहिँ ग्रह गोचरले नजुराएको हो यो पटक।
भन्न त मैले पनि भन्छु होइन, यी फाइलहरू त उहाँले जुन वचन दिनुभएको छ नि पहिला नेपाली जनतालाई, होइन, म चाहिँ यदि त्यो जिम्मेवारी पाएँ भने मैले पाउँदाको भोलिपल्ट निर्मलाको हत्यारादेखि लिएर भने होइन, अनि फाइलहरू खोल्नेदेखि लिएर कुराहरू जुन बोल्नु भएको छ नि, त्यो त उहाँले गर्नुपर्छ, त्यो चाहिँ उहाँले गर्नुपर्छ।
गिरिबन्धु टी स्टेट वाइट बडी यति ओम्नी सब खोलिदिन्छु
एज ए चाहिँ म नेपाली नागरिकको हैसियतले पनि उहाँले भन्नुहुन्थ्यो, तर यो गर्नमा ढिलाइ भइरहेको छ।
भन्नुहुन्थ्यो रवि लामिछानेले त।
उहाँ विगतका नेताहरूले जस्तै हुन त अहिले पनि उहाँ विगतको नेताहरूसँगै साँठगाँठ गरिराख्नु भएको छ होइन, चाहिँ जसलाई उहाँले चाहिँ बाई बाई गर्ने हो भन्नुभएको थियो, उहाँहरूसँगै चाहिँ बाई बाई होइन, अब झन् चाहिँ कम कम गर्नुभएको छ, welcome गर्नुभएको छ, अङ्गमाल गर्नुभएको छ।
अङ्कमाल गर्नु भएको छ।
तर चाहिँ ती बाई बाई गर्ने भनेकाहरूलाई जे आरोप लगाउनुहुन्थ्यो त्यो त्यसको चाहिँ फेरि अहिले आफै चाहिँ विपरीत किताबमा जस्तो उहाँको आफ्नै बोलीको विपरीत चाहिँ भएको जस्तो त मान्छेलाई अनुभव भइरहेको छ। तर पनि के हो भने राजनीति हो, राजनीतिमा यस्तो खालको हुन सक्छ। हिजोका चाहिँ टाउको मूल्य तोक्नेहरू र चाहिँ फेरि चाहिँ भनौँ न तोकिनेहरू होइन, चाहिँ यता टाउको मूल्य तोक्ने, उता फेरि उनीहरूले फेरि चाहिँ समर्थकहरू, सामान्य एमालेका काङ्ग्रेसका समर्थकहरूलाई पनि गिर्दै त हिँडेका हुन् नि होइन, त्यस्ता व्यक्तिहरू पनि मिले।
टाउको मूल्य तोक्ने र तोकिनेहरू।
त्यहाँ विभिन्न स्वार्थ छ, विभिन्न शक्ति केन्द्रहरूको चाहिँ दबाब पनि छ। त्यो यद्यपि त्यसरी यो राजनीतिमा त्यस्तो हुँदो रहेछ। तर कुरा के हो भनेदेखि जे गरे पनि, जे साँठगाँठ गरे पनि राष्ट्रको हित विपरीत नगर, यो कुरा हो होइन। यदि उहाँले फेरि राष्ट्रको हित विपरीत गर्नुभयो भनेदेखि त त्यहाँनिर राम्रो हुँदैन होइन।
अब गुरु
ग्रहले पनि नराम्रो काम गर्न खोज्यो भनेदेखि त्यहाँनिर झन् बढी सजाय दिन्छ के। राम्रो काम गर्न खोज्यो भनेदेखि हेर्नुहोस् है, व्यक्तिले आफ्नो व्यक्तिगत काम गर्नु र सामाजिक काम गर्नु, राष्ट्रहितको काम गर्नु, लोकको काम गर्नुमा फरक हो। हेर्नुहोस् है, जस्तो चाहिँ के भन्छौँ भनेदेखि तपाईँले अहिले चाहिँ समाजसेवा गर्नुहोस्, तपाईँले चाहिँ एज ए एउटा जोगी जस्तै बनेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ नहेरेर चाहिँ समाजको स्वार्थको लागि हिँड्नुहोस् भनिन्छ क्या ग्रह बिग्रेका व्यक्तिहरूलाई है। त्यो पनि उहाँको उसमा लागु हुन्छ। त्यस हुनाले के के कुराहरू छन्, सङ्कटा, मङ्गल दशा, महादशा, यी कुराहरूको स्थिति छ त्यहाँ। मैले त्यो पहिल्यैदेखि नै बताउँदै बताउँदै पनि आइरहेको छु उहाँको विषयमा होइन, उहाँले त्यो ख्याल गर्नु भएको पनि होला। लगायत साढे साती आदि इत्यादिको नि कुराहरू छ। यो यसको बावजुद पनि मैले अहिले भनेको व्यक्तिगत नभएर, आफ्नो पार्टीको मात्रै स्वार्थको लागि नभएर, आफ्ना आसेपासेको स्वार्थको लागि नभएर समग्र राष्ट्रको स्वार्थको लागि लड्नुभयो भनेदेखि, त्यसको लागि अगाडि बढ्नुभयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ कतिपय कुरामा, सबै कुरामा नभए नि केही कुरामा, विशेष विशेष कुरामा सफलता मिल्छ, तर खुट्टो कमाउनु भएन।
अब गुरु अब यो एउटा आरोप चाहिँ रवि लामिछानेलाई लाग्ने, चावडी श्रीमतीको जोइ भनेर आरोप लाग्ने, यो चाहिँ ग्रह नै त्यस्तै हो, 3-4वटा बिहे गर्ने त्यस्तो खालको ग्रह हो रवि लामिछानेको।
हो, वैवाहिक दोष हो, वैवाहिक दोष हो। कसैको पनि व्यक्तिगत जीवनको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि त्यो राम्रो त्यो होइन, होइन, त्यो कुरा चाहिँ खासै अहिलेको समयमा यो गर्ने कुरा होइन नि, है, उसको व्यक्तिगत कुरा हो है।
तर ग्रहमा त लेखेको हुन्छ नि स्पष्ट रूपमा, तेरो यतिवटा बिहे हुन्छ भनेर। होइन उहाँको
कानुन विपरीत केही काम गर्यो भनेदेखि उसले सजाय पाउँछ, होइन। अहिलेको कानुनले नि त भनेको छ,
तर ग्रह दशाले त कसैलाई छाड्दैन, उहाँलाई पनि नछाडेको हो कि
छोड्दैन, छोड्दैन, छोड्दैन। त्यो हो, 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 प्रभाव हो, प्रभाव हो।
ग्रह दशाका प्रभाव पो हो कि 3टा बिहे 4वटा बिहे।
दाम्पत्य दोष चाहिँ छ उहाँको घरमा, होइन, त्यो भोगि नै राख्नु भएको छ।
अब सँगसँगै रवि लामिछाने प्रधानमन्त्री बन्ने योग छ कि छैन?
अहिले अलि नभनिहालौँ भनेको अलि बेला आएको छैन भनेर सोचौँ भन्न खोज्या।
त्यो ग्रहले साथ दिएको छ कि छैन?
यो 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 जुन मैले अघि नै सङ्केत गरेको ग्रहहरू भुक्त हुन दिउँ, ती ग्रहहरू कटुन्, त्यसपछि विचार गरौँला, त्यो भनौँला।
राजयोग छ कि छैन उहाँको तकदिरमा?
अहिले त उहाँ जुन जिम्मेवारीमा पुग्नु भएको छ नि, त्यो पनि उहाँलाई बढी हो। एक किसिमले काँचो मान्छे हो नि, होइन।
भनेको
त्यत्तिकै एउटा बहर गोरु र बुढो गोरुको एउटा कथा छ के, दुईटा गोरु जोत्न हिँडे अरे, होइन।
आहा
अनि त्यसपछि एउटाले सोधेछ कहाँ हिँडेको भनेर सोधेछ, पहिला बुढो गोरुलाई सोधेछ जोत्न हिँडेको भनेछ, होइन। अनि त्यसपछि बहर गोरुलाई सोधेछ, बहर गोरुले जोत्न हिँडेको भनेर भनेछ, होइन।
हो कहाँ जोत्ने हिँडेको भयो।
अनि फर्केर आउँदाखेरि त्यो व्यक्तिले सोधेछ फेरि कहाँ गएर आएका हो भनेर सोद्धाखेरि चाहिँ बुढो गोरुले जोतेर आएको भन्यो, होइन।
आहा
बहर गोरुले चाहिँ जोतेर आएको भन्यो, है।
आहा
यो विभिन्न कुराहरू हुन्छ क्या, उहाँले राम्रोसँग अनुभव गर्दै जाने हो, होइन। यो बढी ओभर एक्साइटेड हुने पनि होइन, होइन। यो अहिले एउटा के इन्स्टनबाजी के भनेको छ भने त्यो पनि अनावश्यक कुराहरू नगरेर उहाँले मजाले धुलिएर राजनीतिमा के के कस्ता कस्ता खालका चाहिँ समस्याहरू आउँदा रहेछन्, होइन, यी सबै कुराहरूको स्टडी गरेर अनुभव गरेर अनि त्यसपछि चाहिँ उयो व्यवहारमा खारिएको छोरो चाहिँ पक्का हुन्छ भने जस्तै ती राजनीतिक व्यवहारले खारिएर अनि त्यसपछि उहाँ पक्का भइसकेपछि अनि बल्ल त्योभन्दा माथिल्लो पोस्ट आँट्ने हो।
स्टन्टबाज, स्टन्टबाज। हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद छ। साथै यो प्रस्तुति, यो संवाद हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले हेरिरहनु भएको छ अनि त्यसपछि त्यही कारणले गर्दाखेरि मिडियाले मसँग फेरि बेला बेलामा आउने, यसरी संवाद गर्ने मौका पाउनु भएको छ। यहाँहरूलाई लागेका विचार, प्रतिक्रिया, सल्लाह, सुझावहरू दिन नबिर्सनुहोला। यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
हस्, छुट्छु, नमस्कार।
जय होस्।